गान्तोकमा योग दिवसले ल्यायो दिव्याङ्गजन नानीहरुमा आत्मबल र मुस्कान। गान्तोकको स्पेशल स्कुल फर डिसेबिलिटीमा अन्तर्राष्ट्रिय योग दिवसको विशेष कार्यक्रम सम्पन्न भएको छ। दिव्याङ्गजन नानीहरूलाई केन्द्रित गरेर आयोजना गरिएको यो कार्यक्रम पहिलो पटक स्पेशल ओलम्पिक्स भारतको सिक्किम शाखाको सहकार्यमा आयोजना गरिएको हो। कार्यक्रममा 80 भन्दा बढी दिव्याङ्गजन नानीहरूले सहभागी भएर योग अभ्यास गरेका थिए। महिला तथा बाल कल्याण विभाग अन्तर्गत सञ्चालन हुँदै आएको यस विद्यालयमा हाल 140 भन्दा बढी बालबालिका अध्ययनरत छन्। यद्यपि सबै बालबालिकाले कार्यक्रममा भाग लिन सकेनन्। कम उमेरका र शारीरिक कठिनाई भएका बालबालिकालाई विश्राम दिइरहेको थियो भने ठूलो उमेरका बालबालिकाहरूले उत्साहका साथ योग सत्रमा भाग लिए। कार्यक्रम सरल र समावेशी वातावरणमा सम्पन्न भयो। कुनै ठूलो मञ्च वा भाषण नभई केवल भुइँमा बिछाएका योग म्याटहरू, समर्पित शिक्षकहरू र उत्साहित विद्यार्थीहरूबीच योग अभ्यास सम्पन्न भयो। प्रत्येक आसन र तन्काईलाई हर्ष, उत्साह र तालीले स्वागत गरिएको थियो। स्पेशल ओलम्पिक्स भारत सिक्किम शाखाका क्षेत्रीय निर्देशक गणेश चन्द्र खनालले कार्यक्रममा मन्तव्य राख्दै भने, आजको कार्यक्रम कुनै प्रमुख अतिथिका लागि होइन। आजको कार्यक्रम ती विशेष बालबालिकाका लागि हो जसले आफ्नै खालको विशेष क्षमता राखेका छन्। उनीहरू नै हाम्रो प्रमुख अतिथि हुन्। हामी उनीहरूका साथमा छौँ। उनका यही शब्दले बालबालिका, शिक्षक र कर्मचारीहरू सबैको अनुहारमा मुस्कान ल्याएको थियो। कार्यक्रममा स्पेशल ओलम्पिक्स भारत सिक्किम शाखाका अध्यक्ष कुबेर चन्द्र दाहाल पनि सहभागी थिए। उनले बालबालिकासँग संवाद गर्दै उनीहरूको प्रयासलाई नजिकबाट अवलोकन गरे। शिक्षक र हेरचाहकर्ताहरूको सम्पूर्ण सत्रभरि सक्रिय साथ दिँदै प्रत्येक बालबालिकालाई सुरक्षित महसुस गराएका थिए। बालबालिकाहरूका लागि यो केवल शारीरिक अभ्यास मात्र थिएन, यो उनीहरूको आत्मबल र सहभागिताको उत्सव पनि थियो। कोही मुस्कुराउँदै योगको सन्तुलनमा थिए, कोही हाँस्दै आसन गर्दै थिए अनि धेरै जस्तो साथीहरूसँगको साथमा रमाइरहेका थिए। योग शारीरिक तन्दुरुस्तीको माध्यम मात्रै नभई मानसिक शक्ति, भावनात्मक सन्तुलन र सामाजिक एकताको साधन पनि हो भन्ने सन्देश यस कार्यक्रममा झल्किएको थियो। शिक्षकहरूले बताए अनुसार यस्ता क्रियाकलापले शारीरिक लचकता र मुद्रामा सुधार त ल्याउँछ नै, साथै बालबालिकामा आत्मविश्वास र भावनात्मक सन्तुलन पनि विकास गर्छ। कार्यक्रमको अन्तमा जब योग म्याटहरू समेटिएर र बालबालिकाको ताली बजिए सत्रको समाप्ति घोषणा गरे, तब स्पष्ट भयो गान्तोकको यो योग दिवस केवल शारीरिक अभ्यास मात्र थिएन, यो थियो क्षमता, स्वीकर्ता र समुदायको उत्सव। एक यस्तो दिन जहाँ हरेक बालबालिकाले जे जस्तो चुनौती भए पनि सफलता पाउन सक्छन् भन्ने सन्देश दिए।